सफाइ गर्ने हामीले फोहोर गर्न मिल्छ? त्यो राजावादी, त्यो बालनलाई विरोध गर्ने त्यो राजावादी हुने, त्यो पनि देशद्रोही हो। कानुनभित्र छिर्नुपर्छ, ज्ञानेन्द्र छिर्नुपर्छ, केबी ओली छिर्नुपर्छ। केबी ओलीले प्रचण्डले र माधवले मानिरहेको छैनन्, हामी कानुन मान्छौँ। बालनले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ, चाहे राष्ट्रवादी हो, चाहे माओवादी हो, चाहे एमाले हो। यो त बालन शाहको अधिकारभित्रको कुरा। म गलत गर्ने मान्छेलाई मेरो बाबुलाई पनि ठिक भन्दैन। तपाईँ के कुरा गर्दै हुनुहुन्छ यार? जन्माउने छोरा पनि गलत छ भने त्यसलाई जेल हाल्नुपर्छ। निरञ्जन मल्ल हो, जायज बोल्ने, देशको लागि लड्ने मान्छे हो। च्याप्लिसे कुरा हामी गर्दैन।
चर्चामा छ नि बाँकी
त्यो बालनले त जरिमाना गर्न पाउँछ। हामीसँग धेरै कुराहरू छन्। बालनले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ, चाहे राष्ट्रवादी हो, चाहे माओवादी हो, चाहे एमाले हो। यो त बालन शाहको अधिकारभित्रको कुरा। उसले सफाइ गर्ने हामीले फोहोर गर्न मिल्छ?
भनेपछि ठिक गरो होइन बालेनले जरिमाना।
बालनले कस्तो कुरा गर्दै हुनुहुन्छ? अब उसको अधिकारभित्र उसले काम गर्न पाउँदैन भने तिन तहको सरकार बनाएको किन?
तर अहिले राप्रपाले त विरोध गरिरहेछ नि राजालाई जरिमाना
त्यो राजावादी, त्यो बालनलाई विरोध गर्ने त्यो राजावादी हुने, त्यो पनि देशद्रोही हो। कानुनभित्र छिर्नुपर्छ, ज्ञानेन्द्र छिर्नुपर्छ, केबी ओली छिर्नुपर्छ। केबी ओलीले प्रचण्डले र माधवले मानिरहेको छैनन्, हामी कानुन मान्छौँ।
त्यही भन्नुहुन्छ होइन?
भन्नुहुन्छ नि यो कानुनमा भएको कुरो। तिन तहको सरकार भनेर भन्ने केबी ओलीले बालनलाई अधिकार नदिने हुन्छ। हामी जायजभन्दा अनलाई बोल्दै बोल्दैनौँ। हामीले गलत गरे पनि यो महानगरभरिमा हामीले फोहोर गरे पनि अर्काले गरे पनि बालन शाहले कारवाही गर्न पाउँछन्। यसबारेमा मेरो यो मत छ। तपाईँहरू के छ?
पछि तपाईँ राजावादी भएर बालेनले ठिक गरे भन्दै
म गलत गर्ने मान्छेलाई मेरो बाबुलाई पनि ठिक भन्दैन। तपाईँ के कुरा गर्दै हुनुहुन्छ यार? जन्माउने छोरा पनि गलत छ भने त्यसलाई जेल हाल्नुपर्छ। निरञ्जन मल्ल हो, जायज बोल्ने, देशको लागि लड्ने मान्छे हो। च्याप्लिसे कुरा हामी गर्दैन।
अब
मेरो परिचय रोल्पा, जन्म वर्ष 75, निरञ्जन मल्ल नाम हो।
होइन, देश के हुन लाग्यो?
देश त आजबाट होइन, केबी ओली, शेरबहादुर देउपा, प्रचण्ड, माधव नेपाल भनेका क्रिश्चियन हुन्। यिनी अन्तर्राष्ट्रिय पिउन हुन्, यिनी देश लायकका मान्छे नै होइन।
ल हेर्नु त, हिजो अस्ति आन्दोलनमा मर्ने हो मार्ने हो भन्दै जानुभएको थियो, दुई तिनजना त मरे पनि।
हाम्रो शान्ति आन्दोलनका 2 दिन 3 दिन अगाडि केबी ओलीले युवा सङ्घको मिटिङ बसाले हो तिनकोटेमा बसालेर अर्को दिन उसले के भन्यो केबी ओलीले भने यो व्यवस्थाका विरुद्ध बोल्ने र मेरो विरुद्ध बोल्ने नै मेरा युवा सङ्घले बाघले झम्ट्या झैँ झम्टिन्छन् भनेर केबी ओलीले भनेको हो। अस्ति हाम्रो शान्ति आन्दोलनलाई बिथोलेको केबी ओलीले हो, आगो के केबी ओलीले गरेको हो। त्यो 3जना मान्छेको जिम्मेवारी लिनुपर्छ केबी ओलीले।
यहाँ हेर्नु त कति खरबौँको क्षति भयो, त्यति ठुल्ठुला घरहरू आगो लाए होइन, दोष त तपाईँहरूलाई आइरहेछ
यो दोषी भनेको केबी ओली हो। यो जिम्मा केबी ओलीले लिनुपर्छ। केबी ओलीको घुसपेस हो।
होइन भन्छ सरकार,
ऊ झुट्टा बोल्छ। केबी ओली, माधव, प्रचण्ड साँचो कहिल्यै बोलेनन्। जनता झुक्क्याउँदै झुक्क्याउँदै नेपालको धर्म बेचे, नेपालमा सुशासन दिएनन्। यिनी अन्तर्राष्ट्रिय पिउन हुन्। यो सबै जिम्मा केबी ओलीले लिनुपर्छ।
त्यही भन्नुहुन्छ होइन?
मैले मात्रै भन्दिनँ, यो प्रत्यक्ष घटना हो नि त। हामी साह्रै विश्लेषण गरेका हुन्छौँ।
अब आज पनि तपाईँहरूका होइन पार्टीका नेताहरू पक्राउ परेको विरोधमा तपाईँहरू आन्दोलन गरिरह,
आउँछ नि, यति मात्रै आउँछ भने हो, थाना घेरा हुन्छन् भोलि। यो प्रशासनको आइजिबीले बुझ्नु पर्यो। अनि आएर आइजिबी लगायतका डिआइजीहरू कसको छोरा? नेपालीको छोरा होइन।
सरकारले गोली चलाउन थालिसक्यो।
सरकारले त विद्रोह गर्छ, गोली हान्छ, कुलमान जस्तालाई हटाउँछ, बालन जस्तालाई हटाउँछ, देशमा राम्रो काम हुँदैन, आफै सत्तामा बसेको छ, आफै विद्रोह गर्छ। यो चुतिया सरकारको आयो 2 महिनाभन्दा पर जाँदै जाँदैन, जाँदै जाँदैन।
यो तपाईँले ठोक्का गरेर घोषणा
ठोक्को आज 1.5 वर्षदेखि अघि सत्याग्रह बसेको मान्छे हो। पुरा विश्लेषण गरिसकेको छु। यो गणतन्त्रवादी जो सांसद हामीले नेपाली काङ्ग्रेसका 88, एमालेका 78 पठाइरहेको छौँ। यिनी सबै चोरलाई पठाएर छौँ, हामी भ्रष्टाचारलाई पठाएका छौँ।
अब त भन्दैछन् राजधानी पनि अब राजाको राजधानी पनि अब खोज्ने अरे भन्ने कुरा छ।
यिनको राजाको राजधानी खोज्ने भन्नु नै अमानवीय हो। मानव अधिकार कहाँ गएर बसिया छ? यिनी गणतन्त्रवादीहरू मानव अधिकार हनन गरेर बोल्न पाइँदैन।
दाइको नाम परिचय दिनु न।
मेरो नाम राजेन्द्र ढुङ्गेल, सिन्धुपाल्चोक।
आज यहाँनिर के को आन्दोलनमा आउनु भएको?
यो चाहिँ हाम्रो राष्ट्रवादी राप्रपाका कार्यकर्ता सबै जम्मा गरेर 155 जना हाम्रो वरिष्ठ उपाध्यक्ष धवल शमशेर राणा अनि रविन्द्र, हाम्रो मान्य धवल शमशेर राणा ज्यू, अनि त्यहाँबाट रविन्द्र मिश्र ज्यू लगायत हाम्रो 155 जना राष्ट्रवादी योद्धाहरू साथीहरूलाई चाहिँ तपाईँको सरकारले मुद्दा लाएर भित्र तपाईँको अनुसन्धानको लागि राखेको छ। वास्तवमा यो मुलुक सबैको लागि हो। यो जस्तो यो अस्तिको तिनकुनेको आन्दोलन यो होइन, देश ठुलो हजुर, यो पार्टीहरू भन्दा पनि, र यो एकदम एकदम यो व्यथिति सब हजुरहरूले पनि मूल्याङ्कन गर्नुपर्ने, यो व्यथिति अति नै भएको छ होइन। यो व्यथितिलाई हटाउनको लागि, यो व्यवस्थालाई परिवर्तन गर्नको लागि यो आजको हाम्रो यो आन्दोलन र उहाँहरूलाई रिहाई, तुरुन्त रिहाईको लागि यो आन्दोलन
अब तपाईँहरूको आन्दोलनले उहाँहरू रिहाई हुनुहुन्छ?
होइन, एक हुनै पर्यो नि, नभएर हुन्छ। यो राम्रो कामको लागि, राम्रो नीतिको लागि गरेको आन्दोलनमा भटाभटी तपाईँको आफैले, सरकार आफैले त्यो फुटाइरहेछ तपाईँको त्यो षड्यन्त्र। यो हामीले होइन, हजुरहरूले पनि मूल्याङ्कन गरिदिनु पर्यो। यहाँ मानव अधिकारवादी पनि त्यत्रो संस्था छ, खोइ आज उहाँहरूको उपस्थिति देखिएको छैन। उहाँहरू के को लागि? म हजुरलाई भनौँ, यो यसरी जनयुद्धमा यसमा पनि यसरी प्रशासन यसरी उत्रिएको थिएन। र यो हामी राष्ट्रवादी राष्ट्र मान्छेहरू एकदम अनुशासित हो। हेर्नुहोस्, काहीँ तडक भडक अहिले पनि ल यहीँ हामी संयमता हिसाबले यहाँ उपस्थिति भएका छौँ। हामी अनुशासन बेगर कोही पनि न घरको परिवार होइन, न कोही सबै बाँधिया हुन्छ। त्यो हिसाबले यो मुलुकमा व्यवस्था परिवर्तनको लागि, राज संस्थाको पुनर्स्थापनाको लागि, जनताको हक अधिकारको लागि हामी लड्दै आएको छौँ र लड्ने।
राजा चाहिँ किन ल्याउनुपर्छ जस्तो
हेर्नुहोस्, घरमा हजुरको पनि घर छ होइन, हजुरको घरमा बाबाको कति आवश्यकता पर्छ र देशको लागि पनि बुवा भनेको राजै हो र राज संस्था नेपालको लागि अपरिहार्यता हो, आवश्यकता होइन, अपरिहार्यता हो। देश रहे हामी रहन्छौँ, मुलुकलाई बचाउन राजा अपरिहार्य छ र राज संस्था आउनुपर्छ, आउँछ, 1 2 3 आउँछ। ल हस्, thank you.
परिचय दिनु न त।
म अभिषेक कर्माचार्य, राष्ट्रवादी नेवार सङ्गठनको केन्द्रीय सचिव। म काठमाडौँ।
काठमाडौँबाट है। भनेपछि यो राजावादीको आन्दोलनमा तपाईँको समर्थन छ अथवा के छ?
राष्ट्रवादी नेवार सङ्गठन सधैँ नै राज संस्था नेपालको आवश्यकता हो। जुन गणतान्त्रिक व्यवस्था छ त्यो भनेको ढोकाधरीको आधारमा आएको हो। एउटा पाँच बुँदे सहमतिलाई लादेर ल्याइएको, विदेशी दलालहरूको डलर खाएर ल्याइएको संविधान हामीलाई मान्य थिएन र पाँच बुँदे सहमतिमा नै 63को संविधान बनाउने कुनै कुरा नहुँदा 47को संविधानलाई जुन हिसाबले उहाँहरूले खारेज गरेर एउटा दम्ब देखाउनु भयो, धोकाधरी गर्नुभयो, आपराधिक विश्वासघात गर्नुभयो, त्यसैले यो व्यवस्था नै धोकाधरीको आधारमा भइसक्यो भएर हामीलाई यो गणतान्त्रिक व्यवस्था मान्य पनि छैन र हामी सधैँ नै राज संस्था र राजतन्त्रको पक्षधर अटल भएर रहि नै रहनेछौँ।
जस्तो हिजो अस्ति भर्खरै मात्रै तिनकुनेमा भएको घटनामा अलिकति युवाहरू पनि आक्रोशित भएको देखिन्छ होइन, सरकारको विरोध पनि भइरहेछ, ताकी ताकी गोली हानेको भन्ने कुरा आइरहेछ, यसमा चाहिँ तपाईँको धारणा?
हजुर हेर्नुहोस्, त्यो आन्दोलनको बेलामा म आन्दोलनको सुरुवातदेखि अन्तिम क्षणसम्म म यही तिनकुने र कोटेश्वर क्षेत्रमा म थिएँ। सिनामङ्गल सनी जबसम्म भिडन्त भइरह्यो तबसम्म म त्यहीँ नै थिएँ। र यसमा सबैभन्दा पहिला बुझ्न के जरुरी छ भन्दाखेरि जुन खालको दमन भयो आन्दोलनको दिनमा तिनकुनेको पुलनिर निषेधित क्षेत्र नतोडिकन शान्तिपूर्ण धरनामा बसिएका युवा साथीहरूलाई नेपाली प्रहरीले अनाहकमा टियर ग्यास हान्ने, त्यसै गरी रबरको बुलेटहरू प्रहार गर्ने कामहरू गरिरह्यो। त्यसको तपाईँहरूले लाइभ फुटेजहरू पनि देखिसक्नु भएको छ होइन। अनि त्यो प्रदर्शनकै क्रममा तितर बितर भएर त्यहाँबाट टाढा गइसक्दा पनि निरन्तर बुलेट हानिराख्दा त्यो रबर बुलेट मात्र होइन, मान्छे मार्ने मेटल बुलेट पनि प्रहार गरेर हाम्रै नेवार समुदायको भाइ सबिन महर्जनको हत्या भयो। यो भनेको गैरन्यायिक हत्या हो। र जुन तिनकुनेमा हामीले गरेको प्रदर्शन थियो, संयुक्त आन्दोलन जुन थियो, त्यसको लागि काठमाडौँ जिल्ला प्रशासनबाट दस्तुर तिरेर, राजस्व तिरेर हामीले अनुमति लिएर गरेको। भनेपछि यदि निषेधित क्षेत्र हामीले त्यो बेला तोडेको भए हामीमाथि कारवाही गर्नु जायज हुन्थ्यो, तर निषेधित क्षेत्र नतोडिकन जुन हिसाबले चाहिँ असुल ग्यास प्रहार भयो अनि यो रबर बुलेटहरू, मेटल बुलेटहरू प्रहार भयो, त्यो भनेको निन्दनीय छ। र त्यसमा पनि साधारण नागरिकहरूको घरको छतमा गएर सिभिल प्रहरीहरूलाई त्यहाँ माथिबाट ताकी ताकी बुलेट हान्न लाउने अनि नेपालको राष्ट्रगान बजिरहेको बेला स्टेजमा असुल ग्यास प्रहार गर्ने गरेर जुन हिसाबले चाहिँ दमन गर्न खोजियो, त्यो भनेको केपी शर्मा ओली र रमेश लेखक, त्यसै गरी पुष्पकमल दाहाल, यिनीहरूको सुनियोजित चाल थियो। यो गणतान्त्रिक दलहरूको सुनियोजित चाल थियो कि आजकोमा हामीले हिंसा भड्काउनु नै छ। आज राष्ट्रवादी जति पनि साथीहरू हुन्छ, जति पनि राजावादी साथीहरू हुन्छ, नेपाली जनताहरू र विश्वको सामुमा उनीहरूलाई गलत भन्छ, यिनीहरू अराजक तत्त्व हुनु भनेर खालको भाषी स्थापित गर्नको लागि चाहिँ यिनीहरूले यस्तो खालको षड्यन्त्र रचे र हाम्रो नेवार समुदायकै दुईजना भाइहरूको यसमा हत्या भएको छ। यसमा हामीले खेद पनि प्रकट गर्छौँ र निष्पक्ष अनुसन्धान गर्नको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायलाई पनि हामी आह्वान गर्छौँ। हुन्छ।